नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई अति नै स्वादिलो भेज मःम बनाएर देखाउँछु। यो बनाउन पनि एकदमै सजिलो छ र यसरी बनाएको भेज मोमोले चाहिँ चिकन मोमोको स्वादलाई बिर्साउँछ। यो सजिलो अनि मिठो भेज मःम बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ च्याउ। मैले चाहिँ च्याउलाई सफा गरेर पखालेर लिएको छु। मैले चाहिँ यसलाई भेजिटेबल चपरमा राखेर मसिनो पारेँ। यहाँहरूले चाहिँ यसलाई मसिनो पारेर काटेर पनि लिन सक्नुहुनेछ। त्यसपछि अब यसमा यो मसिनो पारेर चप गरेको अनियन पनि राख्ने। त्यसपछि मैले राखेँ यो हरियो लसुन। यसरी हरियो लसुन राखेर मसरुम मःम बनाउँदाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। यदि यहाँहरूसँग हरियो लसुनको पात छैन भने हरियो प्याजलाई पनि यसै गरी काटेर राख्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा यो मसिनो पारेर काटेको थोरै अदुवा पनि राखेँ। अब यसमा थोरै मरिचको धुलो, नुन स्वाद अनुसार, त्यस्तै मैले एक चम्चा जति मःम मसला पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ यो मेल्टेड बटर। यो चाहिँ अप्सनल हो, तर यसले चाहिँ मोमोको स्वादलाई एकदमै मिठो बनाउँछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स भइसकेपछि हाम्रो यो भेज मोमोको किमा चाहिँ रेडी भइसकेको छ। मैले यो भेज मःम बनाउनको लागि यो प्रिमेड ऱ्यापर लिएको छु। घरमा कसरी मोमोको ऱ्यापर बनाउने भन्ने डिटेल रेसिपीको लिङ्क चाहिँ मैले यहाँहरूलाई डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। हाम्रो यो सबै मःम बनेर रेडी भइसकेको छ। अब यसलाई 10 देखि 12 मिनटसम्म स्टिम गर्नुपर्छ। 10-12 मिनटपछि हाम्रो यो मोमोलाई चेक गरौँ। मःम चाहिँ रेडी भइसकेको छ। यो मःम चाहिँ भित्र एकदमै जुसी, एकदम राम्रो बनेको छ। मैले चाहिँ मोमोलाई पिरो अचारसँग सर्भ गरेको छु। मैले मोमोको अचारको रेसिपी लिङ्क पनि डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो भेज मोमोको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.